खानकी त कडा छ त लट्टु।
काम पनि त कडा छ नि, काम कडा भएपछि खानेकुरा कडा हुन पर्दैन त। तिम्रो मुन्द्रे कमेडी क्लब जस्तो हो र, यहाँ त जे खायो त्यही फ्री छ।
अनि यसरी फ्रीमा खाएपछि काम चाहिँ के गर्नुपर्छ त?
काम केही गर्नु पर्दैन। उहाँलाई चुनावमा भोट हाले पुग्छ।
खाऊ भाइ खाऊ, मजाले खाऊ, केही पिल लिनु पर्दैन, दाइ छँदैछु नि।
ओ उम्मेदवारज्यू, के तरिका हो यो तपाईँको?
के भयो भाइ?
के हो यो? यही हो तपाईँको चुनाव प्रचार?
के गरेर मैले के भयो भन्नु न?
यसरी प्रलोभनमा पारेर मोमो, चाउमिन, मासु, भात, कुखुराका साँप्रा तान्न लाएर चुनाव जित्न खोज्ने?
मैले आफ्नो मान्छेहरूलाई खाजा खुवाउनु पनि नपाउने के कुरा हो तिम्रो?
ओ लट्टे, त उहाँको मान्छे हो?
हिजो अस्तिसम्म त थिएन। यी यसरी जे जे भने त्यही त्यही खान पाएपछि त उहाँको मान्छे त स्वतः भइहाले। तिमीलाई तस्बिर आफै बोल्छ भन्ने कुरो पनि थाहा रहन्छ।
ओ खुरुको उठ, खाना छोड, उठ भने सुन्नुहोस्। आफ्नो एजेन्डाले जनताको मन जित्न खोज्नुहोस् नेताज्यू। यसरी चुनाव अघि होइन, चुनावपछि चाहिँ भोका नाङ्गा दुखी गरिब जनताहरूको सेवा गर्छु भन्नुहोस्। आफ्नो स्थानीय तहलाई गतिलो बनाउने योजना ल्याउनुहोस्। तर यस्ता सिधा सादा जनतालाई विभिन्न कुरा खुवाएर, विभिन्न प्रलोभन देखाएर चुनाव जित्न नखोज्नुहोस्।
अब यत्रो चुनाव लागिरहेछ, ए गाउँका मान्छेहरूलाई यसो सेवा त गर्नै पर्यो नि भाइ।
यस्ता सेवा चुनावपछि गर्नुहोस्। अब यस्ता कुरा चुनाव जितिँदैन हजुर। अबका जनताहरूले क्षणिक स्वार्थ हेर्दैनन्, दीर्घकालीन सोच राख्छन्। अब पनि पैसा खर्च गरेर यसरी खुवाएर मात्रै चुनाव जितिन्छ भन्ने लाग्छ तपाईँलाई? ओए लट्टे, अब हामी यस्ता खानपिनमा, भोज भतेरमा, झुट्टा आश्वासनमा, विभिन्न प्रलोभनमा बिक्ने होइन। उहाँहरूको चुनावी घोषणापत्र, चुनावी नारा, चुनावपछिको एजेन्डामा सहमत हुने हो अनि ठिक लागे भोट हाल्ने हो, नभए नहाल्ने हो। र हामीलाई जो योग्य लाग्छ भोट हाल्ने हो, नत्र नहाल्ने हो। कुरा बुझिस्?
बुझेँ मुन्द्रे साउ, बुझेँ। यस्ता कुरा नबुझिकन लोभ गर्ने हो भने त हाम्रो भविष्य त चैट पो हुने रहेछ। अहिले चुनावमा मजाले खाना दियो भन्दैमा जसलाई पायो त्यसलाई भोट हाल्ने हो भने त हाम्रो भविष्य त चैट पो हुने रहेछ।
नेताज्यू, हामी जस्ता युवालाई प्रभावित पार्ने एजेन्डा ल्याउनुहोस्, अरू केही गर्नु पर्दैन, हामी भोट दिउँला। हस् त, अहिलेलाई नमस्कार। ओइ लट्टे, कुरो म सुटिङ चलिरहेको छ। अनि खोइ फुलन्देकाे आमा?
ऐसा त यतै थिएन, एकैछिन घर जान्छु भनेर गएपछि।
अब त पनि खुरुक्क हिँड।
फुलन्देकाे आमा, आहा कति राम्रो नाम छ फुलन्देकाे आमा। आमा भेटेपछि नमस्कार गर्नु पर्दैन? नमस्कार गर। हो, खाएपछि पचाउने काम गर केटा। हेर्नुहोस् फुलन्देकाे आमा, यो चुनावमा छ नि, चुनावमा तपाईँले मलाई भोट दिनुभयो भने तपाईँको छोरो छ नि फुलन्दे, हो त्यसलाई जागिर दिने काम पक्का।
आ कोन ताई चुनाव अगाडि त थुप्रैले यस्तै भन्दै आशा देखाउँछन्, चुनाव पछाडि कसैले केही गर्दैन, कता हराउँछन् हराउँछन्।
होइन होइन होइन, म अरू जस्तो होइन र अरू म जस्तो पनि छैन। तपाईँको छोरा भनेको मेरो आफ्नै छोरा जस्तो। चुनाव सकिएको एक हप्तापछि तपाईँको छोराको जागिर पक्का, मेरो चुनाव चिन्हको कसम।
अनि मेरो छोरालाई त सरकारी जागिर नै खुवाउनुहुन्छ होइन त?
अब चुनाव जितेर स्थानीय सरकार नै हाम्रो भएपछि सरकारी जागिर खुवाउनु कुन चाहिँ ठुला कुरा भयो र? हेर्नुहोस्, ढुक्क भएर मलाई भोट हाल्नुहोस्। मैले चुनाव जितेपछि तपाईँको छोराले सरकारी जागिर खाइगयो खाइगयो, तपाईँलाई पनि म केही न केही खाने व्यवस्था गरौँला।
ओ नेताज्यू, उहाँलाई उहाँको छोरो फुलन्देलाई केही गर्नु पर्दैन। देशलाई, स्थानीय तहलाई र आफ्नो क्षेत्रको जनतालाई चाहिँ केही गर्छु भन्नुहोस्।
ओ मिस्टर, तपाईँ बिचमा आएर बोल्ने को?
तपाईँहरू जस्ता अझै पनि अनेक आश्वासन दिएर गलत सपनाहरू देखाएर जनतालाई भोट माग्ने नेताहरूलाई चेतावनी दिन र उहाँ जस्ता अनेक आश्वासन र प्रलोभनमा परेर तपाईँहरू जस्ता नेतालाई भोट दिने जनतालाई सम्झाउनु।
होइन, मैले उहाँको छोरालाई जागिर लगाइदिन्छु भने त तिमीले चाहिँ के भन्यो? लगाइदिन्छु त म।
ए, उहाँको छोरालाई चाहिँ जागिर लाउनुहुन्छ, अनि अरू जनताको छोराहरूलाई चाहिँ के गर्नुहुन्छ? बेरोजगारी बनाएर खाडीमा जान बाध्य पार्नुहुन्छ? आफ्नो गाउँ खाली गराएर मोज गर्नुहुन्छ?
हात्तेरिका, यसपालि त लगाइदिन्छु भन्नुभएको छ त उहाँले। तिमी चुप लाग न मुन्द्रे, मलाई त उहाँ ठिक लागेको छ।
तिम्रो छोरालाई मात्रै लाएर हुँदैन फुलन्देको आमा, सबैका छोरालाई लाउनुपर्छ। यो उहाँहरूको चुनाव जित्ने बहाना मात्रै हो।
होइन मिस्टर, हामीले यसो गर्छु उसो गर्छु भनेर भन्ने नपाउनु।
भन्न पाइन्छ नेताज्यू, तर यसरी व्यक्तिगत प्रलोभनमा पारेर तँलाई यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर भोट माग्नु भएन। आफ्नो क्षेत्रका सम्पूर्ण जनताहरूको अगाडि आमसभा गरेर म मेरो क्षेत्रलाई यसो गर्छु, यो क्षेत्रको बेरोजगारी समस्या हटाउँछु र यो यो विकास गर्छु भनेर बाचा गर्न सक्नुहुन्छ? खुल्ला रूपमा आफ्नो निर्वाचन क्षेत्रलाई 5 वर्षभित्रमा सम्पन्न र समृद्ध बनाउँछु भनेर भन्नु पर्यो। सक्नुहुन्छ? तपाईँले आफ्नो क्षेत्रका जनताको हितमा काम गर्ने र आफ्नो क्षेत्रमा के कस्ता समस्या छन् हल गर्ने, बाटोघाटो बनाउने, कृषकहरूलाई समयमै मल र बिउ उपलब्ध गराउने, यस्ता कामहरू इमान्दारीका साथ गर्छु भनेर आफ्नो क्षेत्रका जनताको मन जित्नतिर लाग्नुभयो भने चाहिँ तपाईँले चुनाव जित्नुहुन्छ, नत्र त उयो नेताज्यू जनता अहिले बाठा भइसके।
म पनि यस्तै प्रलोभनमा परिसकेको थिएँ क्या फुलन्देको आमा। धन्न मुन्द्रे आएर सम्झाएर पो छर्लङ्ग भएँ। हामी यस्ता व्यक्तिगत लोभमा नपरी समग्र क्षेत्रको विकास गर्ने विकास प्रेमी उम्मेदवारलाई छानेर पो भोट हाल्न पर्ने रहेछ।
ठिक भन्नुभएको छ।
ए हो र, लु मलाई के थाहा भयो यस्तो कुरा। लु उम्मेदवारज्यू, अब भोट दिने र जागिर लिने कुरामा चाहिँ नअल्मलिउँ होला। अब समग्र रूपमा सबै एजेन्डाहरू बुझेर मात्रै भोट चाहिँ हालिन्छ। यसरी व्यक्तिगत प्रलोभनमा परेर चाहिँ भोट हाल्ने काम चाहिँ गरिन्न। हस् त, नमस्कार।
के हेरिरहनु भएको? कुरा सुन्नु भएन? हेर्नुहोस्।
धेरै नरिसाउनुहोस् नेताजी, चुनावको बेलामा जनताको घर दैलोमा जानुपर्ने मान्छे हस्पिटलको बेडमा जानुपर्छ प्रेसर बढेर।
लु अहिले आएर मैले पनि कुरा त छर्लङ्गै बुझेँ, अब के गर्ने त?
तिमीले र मैले मात्रै कुरा बुझेर हुन्न क्या फुलन्देको आमा। अब हामी जस्ता कुरा नबुझ्ने यहाँ कति छन्, सबैलाई कुरा बुझाउन पर्छ, होइन त मुन्द्रे साउ?
ठिक भन्यो लट्टेजी। अब मैले तँलाई बुझाएँ, तैँले फुलन्देको आमालाई कुरा बुझाइस्, अब तिमीहरू दुवैजना भएर सबैलाई कुरा बुझाउने अनि मुन्द्रे कमेडी क्लबको सुटिङमा आउने। लु जाओ।
आहा, ल जाउँ।
अनि तिमीहरूले चुनावका नाममा ग्वामी खान, सरकारी जागिर लाउन त सिकेछौ, अनि भोट कसरी हाल्ने भन्ने कुरा चाहिँ सिक्यौ त?
के सिक्नुपर्छ भन्छन् क्या हेरी मुन्द्रे, त्यो ढुङ्गा लगाएर खसाल्ने त हो नि।
ओहो ए लट्टे, कता ढ्वाङ भनी बसेको, मटपेटिका भन न, कहाँ ऊ बेलाको बाउबाजेको पालाको जस्तो ढ्वाङ भनी बसेको नि।
खुब जानेछौ दुइटैले। ती उम्मेदवारले पनि भोट हाल्ने तरिका होइन, मुखबाट खाना हाल्ने तरिका चाहिँ सिकाएछन्।
खानेकुरो खाना पनि कसैले सिकाउनु पर्छ, अनि के भएका हुन् क्या हेरी मुन्द्रे।
त्यो त होटलमा गएपछि पैसा तिरेपछि प्लेट हालिदिन्छ, अनि हामीले मजाले पेटा हाल्ने त हो नि।
तेरी लट्टे तिमी धेरै जान्ने नभन न, मुन्द्रेले भनेको कुरा ठिकै त हो त। यसपालिको चुनावमा मतपत्र कस्तो छ, को को उम्मेदवार, उम्मेदवारको चिन्ह कस्तो छ, कसरी भोट हाल्ने, भोट हाल्नु जाँदा के के लिएर जाने, भोट हाल्ने ठाउँ कहाँ हो, ती सबै जान्नु परेन? जान्ने पल्टिन्छ।
पर्यो पर्यो, त्यही भएर त आफूले जानेको कुरा तिमीहरूलाई सम्झाउँदैछु नि। तर के गर्नु, यसका दिमागमा खानेकुराभन्दा अरू छिर्दैन।
के रे दिमागमा मुख हुन्छ, ऐने देखेन मुख त खाएको त्यसै हेर्दा रहेछ। पेटा खाएको कुरा राख्ने हो, दिमाग थाहा पाएको कुरा राख्ने हो। ल भन तिमीले के के भन्ने हौ, म कान थुनेर सुन्छु। ए फुलन्देको आमा तिमीले कान थुन, ए मुन्द्रे तिमीले मुख खोला।
हेर हेर यसका बुद्धि, कान थुनेर नि सुनिन्छ। कान खोलेर सुन, मुख थुनेर बस।
ल मैले कान खोले मुख थुने, निर्वाचनको विषयमा भन।
संविधान सभाबाट 2072 सालमा नेपालको संविधान जारी भएपछि 2074 सालमा 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। अहिले झन्डै 5 वर्षपछि फेरि सबै स्थानीय तहहरूको निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनमा हामीले आफ्नो नाम भएको वडाले तोकेको मतदान केन्द्रमा गएर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, महिला वडा सदस्य र दलित महिला वडा सदस्य एकजना अनि अरू दुईजना वडा सदस्यलाई आफूले मन परेको उम्मेदवारलाई मतदान गरी छान्न पाउँछौँ।
ए साँच्चै यो लट्टे त गाउँपालिकाको मान्छे पर्यो, हाम्रो त नगरपालिका हो नि, अनि हामीले चाहिँ कसलाई पो भोट हाल्ने मुन्द्रे?
ठिक भने फुलन्देकी आमा, गाउँपालिका र नगरपालिकामा भोट हाल्ने उम्मेदवार बराबरी हुन्छन्। गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष भने जस्तै नगरपालिकामा नगर प्रमुख र उपप्रमुख हुन्छन्, अरू पद चाहिँ एउटै हुन्छ।
भोट चाहिँ कसरी हाल्ने हो त्यो भन न पहिला, आफूलाई कति सुनाम सुनाम भएछ।
दुवैजनाले ध्यान दिएर सुन। मतदान गर्ने दिन वैशाख 30 गते शुक्रबार आफ्ना सबै काम छोडेर मतदान केन्द्रमा निर्वाचन आयोगले दिएको परिचय पत्र बोकेर बिहान 7 बजेदेखि अपराह्न 5 बजेभित्रमा गएर भोट हालिसक्नुपर्छ।
के रे कसले दिएको रे, कहिले दिएको रे, कस्तो परिचय पत्र?
ए फुलन्देकी आमा, त्यही 2074 सालको भोट हाल्नुभन्दा एक दुई दिन अगाडिको फोटोसहितको मतदाता परिचय पत्र होला। मैले त हराउँछ कि भनेर जतन गरेर राखेको, बल्ल काम लाउने भएछ।
हो, त्यही परिचय पत्र हो। अहिले भने लट्टेले सही कुरो गरे है। 2074 सालपछि नयाँ नाम दर्ता गरेका, बालिग भएका र बसाइ सरेर अन्तै नाम सारेका अनि विवाह गरेर नाम सारेका, पुरानो परिचय पत्र हराएर नयाँ प्रतिलिपि लिनका लागि निवेदन दिएका मतदाताहरूलाई निर्वाचन हुनु अगाडि नै पहिलेकै जस्तै मतदाता परिचय पत्र वितरण हुन्छ। अब पुरानै भएकाले पुरानै लिएर जाने, नयाँ लिएकाले नयाँ लिएर जाने।
होइन है मुन्द्रे, पहिलाको चुनावमा छ नि त्यो हाम्रो पल्ला घरे काकाको त मतदाता परिचय पत्रै हराएछ। यसपालि त मैले भोट हाल्नै नपाउने रहेछु भन्दै फन्टी घुम्दै थिएँ। चुनावको अघिल्लो दिन त नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, लाइसेन्स जे भए पनि आफ्नो फोटो भएको परिचय पत्र भएपछि भोट हाल्न पाउने भएर फुरुङ्ग भएर काका त अगाडि लाइनमा पो थिए। अब मेरो पनि मतदाताको परिचय पत्र कता छ कता छ खोजी हेर्छु, भेटिनँ भने मैले पनि त्यही गर्नु पर्ला। फेरि परिचय पत्र भनेको त एउटाको नाममा अर्कोले झुक्क्याएर भोट हाल्छन् कि भनेर मात्र पो हो त। अब आफू त फुलन्देको आमा परियो, अब चर्चित मान्छे सबैले चिनिहाल्छन्, यसो भोट हाल्नु जाँदा त केही नलिजाँदा पनि फरक नपर्ला नि होइन मुन्द्रे?
होइन होइन, त्यस्तो हुँदैन। नियम कानुन सबैलाई एउटै हुन्छ। मतदाता परिचय पत्र खोजेर तयारी अवस्थामा भयो नि। अब कथम कदाचित भएन भने आयोगले त्यस्तै नियम बनाएछ भने अब त्यसको पनि तयारी चाहिँ गर्नुपर्छ। तर मलाई त सबैले चिनिहाल्छन्, म त एकदम पपुलर मान्छे भनेर परिचय पत्र नबोकिकन गयो भनेदेखि परबाट अरूले भोट हाल्या चाहिँ हेर्न पाइन्छ, तर आफूले भोट चाहिँ हाल्न पाइँदैन। परिचय पत्र नहुनेलाई त मतदान केन्द्रमा पस्ने अनुमति पनि दिनु हुँदैन।
ए खास भोट हाल्ने तरिका के हो त्यो सिकाउ न तिमीले। खालि अन्य अन्य कुरा अल्झाउँछन्, कतिखेर आफूले भोट हाल्ने तरिका जानेर अरूलाई सिकाउँ जस्तो भइसक्यो क्या यहाँ।
ल ध्यान दिएर सुन्न त, मतदान गर्ने ठाउँमा गएर सबभन्दा पहिले त परिचय पत्र देखाउने, अनि पुरुष लेखेको लाइनमा लट्टे गएर बस्ने, महिला लेखेको लाइनमा गएर फुलन्देको आमा बस्ने। यसरी आफ्नो लाइनबाट नाम रुजु गर्ने ठाउँमा पुगेपछि रुजु गर्ने कर्मचारी अथवा स्वयंसेवकले नामावली रुजु गर्छन् र आफ्नो नाम, उमेर, ठेगाना आदि सबै मिलेपछि ठ्याक्क रेजा चिन्ह लगाई अनि देब्रे हातको बुढी औँलामा यो नङ र मासुको बिचमा नौनी खालको हुन्छ नि त्यो मसी, त्यसको चिन्ह ठ्याक्क लगाइदिन्छ। त्यसपछि मतपत्रको अर्धकट्टीमा सही छाप गरेर मतपत्र भएको ठुलो कागज लिएर मतदान गर्ने गोप्य कक्षमा जानुपर्छ।
अनि त्यसपछि के गर्ने?
यो हो नमुना मतपत्र। यस्तै 6वटा मतपत्र हुन्छन्। मतपत्रमा सबै उम्मेदवारहरूको चिन्ह हुन्छ। अनि पहिलो मतपत्रमा चाहिँ माथिदेखि तलसम्म प्रमुख वा अध्यक्ष पदको उम्मेदवारको चिन्ह हुन्छ। दोस्रो लाइनको मतपत्र उपाध्यक्ष वा उपप्रमुखको लागि हो। तेस्रो लाइनको मतपत्र वडा अध्यक्ष पदको उम्मेदवारका लागि हो। चौथो चाहिँ महिला वडा सदस्य पदको उम्मेदवारको लागि हो। पाँचौँ मतपत्र दलित महिला वडा सदस्य छान्नको लागि हो। अनि छैठौँ मतपत्र वडा सदस्यको लागि हो। यस मतपत्रमा दुईवटा लाइन हुन्छन् र दुईवटा लाइनका चिन्हहरूमध्ये कुनै दुई चिन्हमा मत सङ्केत गर्न सकिन्छ।
ए, र अनि यो छ नि यो मत सङ्केत भनेको चाहिँ फेरि कस्तो हो?
हो, मत सङ्केत भनेको चाहिँ गोप्य कक्षा हुन्छ नि, कसैले नदेख्ने कोठा के हो, त्यहाँ भएको त्यो छापदानी के मसी हो, त्यो छापदानीमा स्वस्तिक चिन्ह हुन्छ नि, त्यो स्वस्तिक चिन्ह ठ्याक्क चोप्ने र आफूले मत दिन लागेको चिन्ह कुन हो त्यसमा ठ्याक्क चाहिँ लाउने काम। मतपत्र लिएर गोप्य कक्षमा गएपछि अध्यक्ष वा प्रमुखको चिन्हमा एउटा, उपाध्यक्ष वा उपप्रमुखको चिन्हमा एउटा, वडा अध्यक्षको चिन्हमा एउटा, महिला वडा सदस्यको चिन्हमा एउटा र दलित महिला वडा सदस्यको चिन्हमा एउटा मत सङ्केत गर्नुपर्छ। अनि दुईवटा वडा सदस्यका लागि दुईवटा छुट्टा छुट्टै चिन्हमा एक एकवटा मत सङ्केत गर्नुपर्छ। तर आफूले कसलाई मत दिएको हो सधैँ गोप्य राख्नुपर्छ, कसैलाई भन्नु हुँदैन। मान्छेहरू भन्छ नि मैले त फलानालाई भोट हालिदिएँ भनेर, त्यो कहिले पनि भन्नु हुँदैन।
अनि यसरी गोप्य रूपले मत सङ्केत गरेपछि मतपेटिकामै हाल्ने होइन त?
अब भोट हाल्न हुने, तर भोट हालेको कुरो कसैलाई भन्न पनि नहुने। अनि यो कस्तो खालको कुरो हो? यो मुन्द्रेले बुझेर बोले कि नबुझेर बोले? होइन त मत दिनु सबैको अधिकार होइन र?
हो लट्टे हो, मत दिनु अधिकार हो, तर मत दिएको कुरा कसैलाई भन्नु र सार्वजनिक गर्नु चाहिँ निर्वाचन कसुर हो। मत दिएको गोपनीयता भङ्ग भयो भनेदेखि ठाउँको ठाउँ 15,000 जरिवाना हुन्छ।
मेरा बा, यो त धेरै गम्भीर कुरो पो रहेछ। हो बा, यो कुरो त म कसैलाई कहीँ गएर नै भन्दिनँ। ल मैले अब कान समाएँ।
छ्या छ्या, तिमी चाहिँ आफ्नो कान समाउनु, मेरो कान चाहिँ किन समाएको फेरि?
त्यही हो नि।
सरी सरी, झुक्किएछु।
अनि यहाँ सुन लट्टे, तैँले जस्तै सबै अरूले पनि कुरा बुझेपछि त यस्तो हुँदै हुँदैन नि। अनि अर्को कुरा सुन, मत सङ्केत गरिसकेपछि, म त भोट हालिसकेपछि आफूले लगाएको छाप लतपत्तिएको छ कि छैन हेरी बिस्तारै स्वस्तिक चिन्ह अन्त नपरोस् भनेर मतपत्र पट्याउनुपर्छ। मतपत्र पट्याउँदाखेरि आफूले हालेको भोट स्वस्तिक छाप चाहिँ अरूले नदेख्ने गरी भित्र पारेर पट्याएर त्यो गोप्य कक्षबाट ठ्याक्क बाहिर निक्लेर अनि मतपेटिकामा ठ्याक्क खसाल्नुपर्छ। यसरी मत दिइसकेपछि मतदान गर्ने ठाउँतिर नआएर तोकिएको ठाउँबाट बाहिर निस्किनुपर्छ।
ल अब लाइन लाग्यो, मत सङ्केत पनि गरियो, मतपेटिकामा भोट पनि खसालियो। अब योभन्दा अरू कुरो केही छ र?
अरू त के छ र, त्यही भोट हाल्न आउँदाखेरि त्यो लाइनमा उभिँदाखेरि के त्यो ज्येष्ठ नागरिक अनि अपाङ्गता भएको व्यक्तिहरू अनि गर्भवती महिलाहरू अनि अथवा कोही बिरामी हुनुहुन्छ अथवा कोही सासाना नानी बोकेका महिलाहरूलाई चाहिँ हामीले भोट हाल्नका लागि पहिलो प्राथमिकता दिनुपर्छ। उहाँहरूलाई सुरुमा भोट हाल्न दिनुपर्छ अनि सबैसँग राम्रो व्यवहार गर्नुपर्छ। कसैको लोभ लालचमा गएर फसेर घमण्ड गर्नु हुँदैन, कसैलाई दुर्व्यवहार गर्नु हुँदैन। त्यति त होला नि होइन?
हो, त्यो पनि हो, तर अरू पनि छन्।
होइन कति छन् क्या हेरी मुन्द्रेका कुरा। अनि भोट हाल्ने दिनसँग त यिनकै कुरा सुनेर बस्नुपर्छ कि क्या हो? अनि छिटो सकेन हो तिम्रा कुरा, आफूलाई कतिखेर अरूलाई सुनाउँ जस्तो भइसक्यो।
मैले भनेको पनि त्यही हो, निर्वाचन बारम्बार आउँदैन, मतदान गर्न सधैँ पाइँदैन। यो 5 वर्षमा एकचोटि प्रयोग गर्न पाउने अधिकार हो। त्यसैले हामी सबैले पहिले आफूले बुझेर, सिकेर, जानेर गाउँका सबैलाई निर्वाचनको महत्त्व र मतदान गर्ने तरिकाबारे बुझाउनुपर्छ। अब त छर्लङ्ग भयो होइन त?
छर्लङ्गै बुझियो।
ल अब सुटिङतिर जाउँ।
ल जाउँ अब।
जय
जय
जय निर्वाचन,
निर्वाचन, जय
निर्वाचन, जय मतदान।
जय मतदान।
मतदान।